ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत विभूतिपादको पहिलो, दोस्रो, तेस्रो अर्थात् हामी ध्यानकै सेरोफेरमा छौँ। हामीहरू चाहिँ यो ध्यानको विषयमा चाहिँ हामीले धेरै धेरै एक अर्थमा जान्नुपर्नेछ, बुझ्नुपर्नेछ, अध्ययन अनुसन्धान गर्नुपर्नेछ भनेर यसरी भनिन्छ भने एक अर्थमा केही नगर्नु नै ध्यान गर्नु हो भन्ने यस्तो अर्थ पनि गरिन्छ यहाँ चाहिँ। त वास्तवमा चाहिँ नि ध्यान भनेको केही नगर्नु या कमसे कम गर्नु। जब हामी चाहिँ नि अत्यधिक मात्रामा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर जब हामी निकै गर्न पुग्छौँ, जति हामी गर्नुपर्छ भन्ने त्यो मानसिकताको चाहिँ त्यतापट्टि दौड लगाउँछौँ हामी, त्यति नै हामीहरूको त्यो ध्यान चाहिँ दुर्बल र कमजोर हुँदै जान्छ। हामीहरूको चाहिँ एकदम दुर्बल, एकदम कमजोर बन्दै जान्छ। किनकि ध्यान भनेको एकदम न्यूनतम न्यूनतम, कमसे कम, थोरैभन्दा थोरै गरेर धेरैभन्दा धेरै फाइदा, धेरैभन्दा धेरै लाभ कसरी हुन सक्छ भन्ने त्यो प्रविधि हो ध्यान भनेको चाहिँ। हुन त साँचो अर्थमा ध्यान भन्नुको अर्थ केही नगर्नु भन्ने पनि भनिन्छ भन्नु चाहिँ, यस अर्थमा त त्यो केही गर्नै हुँदैन भन्ने पनि चाहिँ अर्थ हुन्छ यहाँ चाहिँ। तर पनि हामी यतिसम्म भन्न सक्छौँ र भन्नुपर्छ कि एकदम गर्ने थोरै, पाउने धेरै। अब अहिले ठिक उल्टो हामी धेरैभन्दा धेरै, धेरैभन्दा धेरै गर्छौँ हामी चाहिँ, तर पाउने चाहिँ थोरै, एकदम थोरै। त्यो यति दुःख गर्छौँ हामीहरू, समय र हामी श्रम गर्छौँ हामी चाहिँ, यति धेरै यति धेरै समय र श्रम चाहिँ खर्च गर्छौँ हामी चाहिँ, तर पाउने चाहिँ एकदम थोरै, एकदम थोरै। त्यो यो हामी कतै उल्टो बाटो हिँडेको त छैनौँ हामी चाहिँ, यो अलिकति हामीले सोच्नै पर्ने हुन्छ यो चाहिँ। त यहाँ ध्यानको अर्थ र अभिप्राय हामीले यसरी पनि अर्थ गर्नुपर्ने हुन्छ। थोरै गर्ने, एकदम थोरै गर्ने, थोरैभन्दा न्यूनतमभन्दा न्यूनतम गर्ने, पाउने चाहिँ एकदम धेरै, एकदम धेरै, एकदम धेरै। त यसलाई चाहिँ अब हामीले यो शब्दमा व्यक्त गरेर कहीँ पुस्तकमा पढेर यो चाहिँ हुँदैन। हामीले व्यवहारिक तलमा चाहिँ यसलाई चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ हामीले चाहिँ। जस्तो अहिले चाहिँ नि एउटा एकदमै चलन चल्तीमा आएको चाहिँ, हुन त यहाँ कसैलाई निन्दा गर्न, कसैको अपमान गर्न यो चाहिँ जुन अहिले म भन्दैछु त्यो कसैको निन्दा गर्न खोजेको चाहिँ एकदमै होइन यो चाहिँ। अब यहाँ अहिले चाहिँ नि ध्यान गर्नुभन्दा अगाडि या त्यो मनलाई शान्त गराउनुको लागि यहाँ कतिपय चाहिँ नि हाम्रा मित्रहरू, योगका साधकहरू, योगीहरू बेसरी दौडाउने, बेसरी दौडाउने, बेसरी दौडाउने, बेसरी दौडाउने, एकदम उफार्ने, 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 दौडाउने, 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 बेसरी दौडिनु र बेसरी उफ्रिनुको अभिप्राय र अर्थ के?
हामी जति उफ्रिन्छौँ, जति दौडिन्छौँ, त्यसले चाहिँ नि हुन्छ के, गर्छ के, गरेको के, हुनुपर्ने के, पाउनुपर्ने के, यो सोच्नुपर्छ हामीले चाहिँ, बुझ्नै पर्नेछ हामीले। त्यो बेसरी दौडिनु र बेसरी दौडाउनु र उफ्रिनुको अर्थ र अभिप्राय हो त्यो श्वासलाई चाहिँ नि श्वास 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 छिटो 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 त्यो श्वासलाई चाहिँ वेगले गतिशील बनाएर त्यसलाई एकदम स्पिडमा चलाउनु अर्थात् त्यसलाई घर्षण गर्नु हो नि त। त्यो छिटो छिटो श्वास चलाउँदाखेरिमा त्यहाँ झिल्लीको, नलीको, नसाको, नाडीको, त्यहाँ त्यो हावाको, त्यहाँ त्यो हावामा एक प्रकारको चाहिँ ध्वनि पनि हुन्छ, त्यहाँ चाहिँ नि अप्रत्यक्ष ध्वनि पनि हुन्छ। त्यसलाई चाहिँ घर्षण गराउनु हो, त्यसलाई चाहिँ घर्षण गराउनु। जो हामी एकदम चाहिँ उफ्रिन थाल्यौँ, दौडिन थाल्यौँ, उफ्रिन थाल्यो, दौडिन थाल्यो, हात र खुट्टा बेसरी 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 चलाउँदै गयो, चलाउँदै गयो, चलाउँदै गयो, चलाउँदै गयो भने त्यो हाम्रो श्वास यस्तो तीव्र गतिमा चाहिँ नि त्यो घर्षण हुन्छ। श्वास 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 श्वास। यसलाई योगको भाषामा, योगको विज्ञानमा यसलाई भस्त्रिका प्राणायाम भनेर भनिन्छ। भस्त्रिका प्राणायाम। जुन भस्त्रिका प्राणायाम चाहिँ नि अब हामीहरूले, मैले अगाडि पनि भने, म अहिले 74 वर्षको भएँ। म 17 वर्षको उमेर हुँदाखेरिमा मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती त्यतिखेर हामीलाई चाहिँ भस्त्रिका गराउनुहुन्थ्यो। त्यो भस्त्रिका र अब अहिले चाहिँ एकदम चलन चल्तीमा आएको त्यो दौडाको दौडाइ, दौडाको दौडाइ, दौडाको दौडाइ, उफार्ने, दौडाउने, कुदाउने, हात खुट्टा चलाएको चलाइ, चलाएको चलाइ, त्यो किन गरेको त? किन गरेको भने त्यो भस्त्रिकाको लागि। अब यहाँ हामीले चाहिँ नि यसलाई चाहिँ नि अलिकति चाहिँ नि गम्भीर भएर चाहिँ नि हामीले सोच्यौँ भनेदेखि, यथार्थ धरातलमा आएर चाहिँ बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि चाहिँ अब त्यो भस्त्रिका त नदौडिकन पनि हुँदो रहेछ। जुन चाहिँ नि म 17 वर्षको उमेर हुँदाखेरिमा मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीलाई गराउनुहुन्थ्यो। जस्तो हामी एकदम दौडेपछि चाहिँ हाम्रो श्वास के हुन्छ, स्या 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 हुन्छ नि। अब त्यो हामीले भस्त्रिका गर्दाखेरि टक्क मेरुदण्डलाई सिधा बनायो, प्लेटी मार्यो, यो हातले चाहिँ घोडालाई चरप्प समात्यो, अनि अब यहाँ चाहिँ श्वासलाई दौडायो। यहाँ शरीरलाई दौडाउने होइन कि श्वासलाई दौडाउने, के श्वासलाई दौडाउने। हुन त शरीरलाई दौडाएर पनि श्वासलाई दौडाउने त्यो प्रविधि चाहिँ आजभोलि प्रयोग भएको पाइन्छ। त्यो एक अर्थमा त्यसलाई हामीले नराम्रो त भन्नै हुँदैन, भन्नै हुँदैन र भन्नै मिल्दैन त्यो चाहिँ। तर सजिलोको हिसाबले र छिटोको हिसाबले चाहिँ हामीले चाहिँ हेर्ने हो भनेदेखि त्यो शरीरलाई नदौडाइकन पनि चाहिँ शरीरलाई टक्क नचलाइकन राख्यो, मेरुदण्ड सिधा बनायो, अनि त्यो श्वासलाई चलायो। पुरा यहाँ कफ जमेको छ। ल, कति गऱ्यौँ होला त हामीले?
मेरो विचारमा 1 सेकेन्डभन्दा ल बढी गऱ्यो भने 2 सेकेन्डभन्दा हामीले गरेनौँ। पुरा तातेर आयो नि त, यहीँ रनक्क रन्केर आयो, कान पनि तातेर आयो। त्यो हात र खुट्टालाई चाहिँ दौडाएर उफारेर जुन चाहिँ त्यो भस्त्रिका गराउनु पर्ने जुन हो, त्यो बिना दौड, बिना हात खुट्टालाई नचलाइकन पनि चाहिँ त्यो भस्त्रिका त एकदम राम्रो हुँदो रहेछ नि त। यहाँ चाहिँ यहाँ अवरोध छ, यहाँ चाहिँ नि राम्रोसँग खुलेको छैन यहाँ चाहिँ। अब यसलाई चाहिँ हामीले अलिकति ध्वनिसहितको भस्त्रिका गरिदियो भने यसले एकदम राम्रो चाहिँ नि हाम्रो त्यो नलीहरू, नाडीहरू, झिल्लीहरू जुन श्वास प्रश्वास सजिलोसँग जाने आउने त्यो बाटोको अवरोधहरूलाई खोलिदिन्छ यसले चाहिँ। जब हामी ध्वनि र मन्त्रलाई जोड्छौँ, यहाँ श्वासलाई बाहिर निकाल्दाखेरिमा हम ध्वनि, श्वासलाई भित्र चाहिँ लाँदाखेरिमा तान्दाखेरिमा सो ध्वनि, हमसो मन्त्र भन्छ यसलाई चाहिँ, हमस मन्त्र, हमसो हमसो हमसो। एकछिन गरेर हेरौँ। भित्रको त्यो कफ निकाल्यो त यो ध्वनिले, होइन? ए सर तातेर आयो एकदम एकैछिनमा, एकैछिनमा। अब अझै पनि यदि राम्रोसँग खुलेको छैन भने योगको विज्ञानमा यो चाहिँ ध्वनिसहितको भस्त्रिका भयो। अब हामीले उज्जायी प्राणायाम भनेर भनिन्छ। यहाँ पुरा चाहिँ गर्जनको साथमा, कम्पनको साथमा, मन्त्र र ध्वनिको साथमा श्वासलाई तान्ने र श्वासलाई चाहिँ ध्वनिकै साथमा छोड्ने, यसलाई उज्जायी प्राणायाम भनिन्छ योगको विज्ञानमा। यसरी म्युटमा राख्नुहोस्, म्युटमा। सीता बहिनी, त्यो तपाईँको त्यो अरूलाई डिस्टर्ब हुन्छ होइन, त्यो आवाज नआओस् यतातिर है त। फेरि हेरौँ त ध्वनिसहितको भस्त्रिका।
एकदम खुल्दै गयो, तात्दै पनि गयो, खुल्दै पनि गयो। र अब श्वासको मात्रै भस्त्रिका गरौँ त कस्तो सजिलो हुन्छ। अझै पनि पुरा खुलेको छैन। योगको विज्ञानमा चाहिँ नि चैत्र वैशाख, फागुन चैत्र वैशाख चाहिँ नि यो प्राणायामको लागि सिजन मानिन्छ, अति उत्तम मानिन्छ। त्यतिखेर चाहिँ यो असार साउनको समय चाहिँ यसलाई त्यति राम्रो मानिँदैन, किनकि यतिखेर चाहिँ बादलहरू पानी बर्सिराख्ने त्यस्तो चाहिँ समयको अवस्थामा हामीहरूको चाहिँ यो नली, नसा नाडीहरू त्यो अवरोध भइरहेको हुन्छ, कफ जमिरहेको हुन्छ। यतिखेर धेरै मान्छेहरू बिरामी पनि भएका हुन्छन्, प्रत्यक्ष अप्रत्यक्ष चाहिँ। किनकि अहिले यति गर्दाखेरिमा पनि पुरा यो खुलेको छैन, यहाँ अवरोध छ यहाँ चाहिँ। अब अहिलेको भन्दा त धेरै खुल्यो, धेरै खुल्यो, आवाजमै फरक भयो एकदमसँग चाहिँ। भित्रबाट कफ पनि निस्क्यो होइन त। पुरा खुल्दै गए, पुरा खुल्दै गए। श्वास नै जीवन हो, श्वास नै हाम्रो प्राण हो, श्वास नै हाम्रो परब्रह्म परमात्मा हो, भगवान हो। श्वास खुलेर आयो भने अब हामी यस्तो फुर्तिलो बन्न सक्छौँ, यस्तो तागतिलो बन्न सक्छौँ, आँटेको सोचेको चाहिँ जे इच्छा छ त्यो गर्न, गराउन, बन्न, बनाउन सक्छौँ हामी चाहिँ। यदि त्यो श्वास खुलेर आएन भनेदेखि चाहिएको त धेरै छ, पाउनुपर्ने धेरै छ, तर अब छैन आँट, आँटै छैन, सास नै छैन, किनकि श्वास पुरा छैन नि त यहाँभित्र चाहिँ। अब यसमा हामीले चाहिँ अहिले जुन भस्त्रिकाको रूपमा चाहिँ हामीले भस्त्रिका गर्दाखेरिमा चाहिँ यो दुइटै नाकले हामीले गऱ्यौँ। अब यो पनि पुरा भएन, यो पनि अधुरो भयो, किनभने मेरो चन्द्र नाडी मात्रै चलेको छ, मेरो सूर्य नाडी त चलेकै छैन। अब मैले यो चन्द्र नाडीको भस्त्रिका त भयो, सूर्य नाडीको त भएन भने अब यस्तो अवस्थामा हामीले ध्वनिसहितको अनुलोम विलोम प्राणायाम चाहिँ गरिदियो भने यसले दुइटै नाडीलाई, चन्द्र सूर्य दुइटै नाडीलाई एकदमसँग चाहिँ अवरोधलाई खोल्ने राम्रो यसले चाहिँ व्यवस्था गरिदिन्छ। अलिकति घाँटीलाई खुम्चाएर यसरी आवाजसहितको पेट पुरा भित्र गयो, पेटभित्र भित्र।
अब फेरि भस्त्रिका गरेर हेरौँ त। अझै पनि यो अवरोध छ, यसले अझै पनि निकै अप्ठ्यारो मानिरहेछ। अब हामीले यो अप्ठ्यारो जस्तो यो बन्द छ भने यसलाई हामी सूर्य भस्त्रिका फेरि हेरौँ त अनुलोम विलोम। यो चाहिँ नि हामीहरूको श्वास प्रश्वास, त्यो श्वास प्रश्वास चाहिँ नि हामीहरूको त्यो श्वासलाई चलाउँदाखेरिमा यदि गाह्रो हुन्छ भने अब त्यो चाहिँ नि मैले बिगारेँ, श्वासलाई बिगारेँ। यदि श्वास चलाउँदाखेरिमा एकदम थाहै नपाइकन त्यो श्वास चल्छ भने श्वासलाई सुधारेँ मैले चाहिँ। अब यसको लागि चाहिँ नि अहिले हामीहरूको चाहिँ नि निकै आधुनिक योग भनेर चाहिँ नि दौडाउने के एकदम दौडाएर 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 उफारेर उफारेर भस्त्रिका गराउने चाहिँ नि त्यो एक अर्थमा नराम्रो होइन। त्यो चाहिँ युवाहरूको लागि एकदम युवा शक्ति भएकोहरूलाई उनीहरू त जति दौडे पनि हुन्छ, जति उफ्रे पनि हुन्छ, तर अलिकति उमेर बढ्दै गयो, अलिकति केही समस्याहरू अवरोधहरू बढ्दै गयो, उमेर बढ्दै गयो, बुढो हुँदै गयो भन्नुको मतलब हाम्रो धेरै चाहिँ प्रणाली सिस्टमहरूमा चाहिँ अवरोध हुँदै जान्छ। अब त्यस्तो अवस्थामा चाहिँ त्यसरी उफ्रिने र उफार्ने र दौडाउने गऱ्यो भनेदेखि त उल्टा झन् घोडा खिने, महिलाहरूको गर्भाशय तल झर्ने, उस्तै पऱ्यो भनेदेखि चाहिँ हामीहरूको हर्निया हुने, एपेन्डिक्स हुने, यस्ता यस्ता समस्या नहोला भन्न सकिँदैन। भने अब यसरी चाहिँ हामीहरू बसेर चाहिँ नि ठिक छ, ल युवाहरूलाई उफारौँ, हामी बेसरी उफारौँ, तर उमेर अलिकति बढी भएको चाहिँ टक्कै यसरी नउफ्रिकन पनि चाहिँ हामीले मजासँग भस्त्रिका गर्न सकिन्छ। यसरी चाहिँ अब त तलसम्मै तात्दै गयो, तलसम्मै तात्दै गयो। ध्यान भनेको यही हो, थोरै प्रयासबाट धेरै फाइदा, सजिलो गर्ने तर पाउने चाहिँ धेरै धेरै। त्यो यो चाहिँ नि हामीहरूले यसमा अलिकति हामीले चाहिँ नि त्यो मनलाई, त्यो मानसिकतालाई पनि हामीले जोड्नुपर्ने हुन्छ। यहाँ चाहिँ जस्तो एउटा जिममा गएको चाहिँ नि एउटा युवाले त्यहाँ 50 किलो 100 किलोको फलाम चाहिँ एकदम उठाउने पछार्ने उठाउने पछार्ने उठाउने पछार्ने गरेर खल खल पसिना निकाल्छ र वाह क्या व्यायाम भयो, क्या गजबको चाहिँ मेरो आज पसिना आयो भनेर खुसी हुन्छ। र ऊ हृष्टपुष्ट पनि हुन्छ, मसलहरू बन्छ, बनाउँछ, हृष्टपुष्ट तगडा पनि देखिन्छ, किनकि त्यहाँ अब त्यो भस्त्रिका निकै हुन्छ नि त, त्यो स्या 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 हुन्छ नि त। वास्तवमा हामी 10 किलो फलाम उठाउँ कि 50 किलो उठाउँ कि 100 किलो उठाउँ, त्यसको रिजल्ट र त्यसको परिणाम भनेको त्यो श्वासलाई खुलेर चलाउने त्यो अभ्यास गर्ने हो कि हामीले चाहिँ खुलेर भने। अब त्यही काम एउटा मजदुरी गर्ने एउटा चाहिँ मजदुर, जस्तै उनीहरू चाहिँ भारी बोक्छन्, हलो जोत्छन्, एकदम मेहनतको काम गर्छन् उनीहरू, तिनीहरूलाई हामीले मजदुर भन्छौँ। त्यो मजदुरी गर्नेलाई मजदुर भन्छौँ हामी चाहिँ। त्यो उनीहरूले पनि 100 किलोको चाहिँ बोरा बोक्छन् उनीहरूले चाहिँ, 100 किलोको चाहिँ, अझ बढी पनि चाहिँ आजभोलि त त्यो 25-30 किलोको चाहिँ बोराहरू चाहिँ त्यो ओसारेको देखिन्छ, 4वटा 5वटा बोरा खप्ट्याएर चाहिँ बोकेको देखिन्छ। एउटा जिममा जानेले चाहिँ जिममा महँगो पैसा तिरेर त्यो 100 किलोको फलाम उचाल्छ, बोक्छ भने एउटा मजदुरले, एउटा लेबरले चाहिँ नि उसले 100 किलोको चाहिँ बोरा बोकेर उल्टा पैसा पनि पाउँछ उसले चाहिँ। तर यहाँ भयो के त भन्दाखेरिमा त्यो चाहिँ नि पैसा तिरेर जिममा गएर गर्नेले चाहिँ उसले चाहिँ सान, उसलाई चाहिँ एकदम चाहिँ नि खुसी छ, प्रसन्न छ ऊ चाहिँ, मैले क्या गजबको चाहिँ व्यायाम गरेँ भन्ने चाहिँ त्यो सकारात्मक भावना र सोच छ उसको चाहिँ। अब त्यो मजदुर जसले चाहिँ अर्काको चाहिँ भारी बोकेको छ, अब उसले के सोच्छ भनेदेखि के गर्ने, म खत्तम भएँ, अर्काको भारी बोक्नु पर्यो, खत्तम भयो, खत्तम भयो भने यस्तो नकारात्मक सोच लिएर जब उसले भारी बोक्छ, अब उसले आफ्नो ऊर्जालाई नष्ट गराउँछ उसले चाहिँ। यता जिममा जानेले चाहिँ त्यही 100 किलोको भारी बोकेर चाहिँ फुर्ती र तागत र जोस र जाँगर चाहिँ उसले विकास गर्छ भने यता त्यही 100 किलोको भारी बोकेर चाहिँ यता त्यो मजदुर गर्नेले चाहिँ आफ्नो शक्तिलाई गुमाउँछ उसले चाहिँ। यदि त्यो भारी बोक्ने चाहिँ त्यो मजदुरले उसले चाहिँ मैले एकदम गजबको व्यायाम गर्दैछु मैले चाहिँ भनेर त्यस्तो चाहिँ सकारात्मक सोच बनाएर चाहिँ उसले त्यो भारी बोक्छ भनेदेखि यस्तो हुन्छ, यस्तो हुन्छ कि हामी कल्पना गरौँ न भने यहाँ हामीले त्यो भावनालाई पनि जोड्नु पर्ने हुन्छ। त्यसबाट योगको पहिलो सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ योगश्चित्त वृत्ति निरोधः, जो नकारात्मक भावनाहरू छ त्यसलाई चाहिँ निरोध गर है, त्यसलाई एकदम निरोध गर्नुपर्छ है। सकारात्मक भावना बनाएर हामीले चाहिँ नि अब यहाँ अब यसरी चाहिँ हामीले अभ्यास गऱ्यौँ भनेदेखि थोरै समयमा थोरै श्रमद्वारा धेरै फाइदा पाउँछौँ हामी चाहिँ, धेरै फाइदा पाउँछौँ। यो स्वर विज्ञानमा, कुण्डलिनी विज्ञानमा श्वास नै महत्त्वपूर्ण, अति महत्त्वपूर्ण चाहिँ नै यसलाई हामीले बुझ्नु र जान्नुपर्ने हुन्छ। त्यो श्वास खुलेर चल्यो भने म युवा, एकदम युवा। जब मेरो श्वासमा चाहिँ अवरोधहरू आउन थाल्यो, ठिकसँग चलिदिएन भने अब त्यो बुढो भयो। त्यो चाहिँ युवा नै छ भने त्यो बुढो भयो। त्यो चाहिँ उमेरले चाहिँ खास चाहिँ फरक पर्दैन त्यो चाहिँ। त्यो यो चाहिँ हामीले यसको यसरी चाहिँ ध्यानको लागि, तयारीको लागि यो अभ्यास चाहिँ नितान्त गर्नु जरुरी छ। हवस् त, अहिले बिदा हौँ। ओम।